अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले। सबै राष्ट्रहरूसँग हामी कुरा राख्नेछौँ, हमाससित सम्बन्धित राष्ट्रहरूसँग पनि हामी सहकार्यमा रहनेछौँ भनेर भन्नुभयो। उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
एकदम सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ, आमा झुटो हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट। उहाँले पनि हामी पहल गर्छौँ गर्छौँ भन्नु भइरहेको थियो र हजुरहरूले देख्नु नै हुन्छ होला, प्रतिक्रिया अहिलेसम्म त्यस्तो खासै केही आएको छैन र उहाँले पनि गर्नु नै भएको थियो। कैयौँ न्युजहरूमा हामी पनि देखिरहेको थियौँ, उहाँले कतार, इजिप्ट लगायत अरू अरू सम्बन्धित देशहरूमा पनि पत्राचार पठाउनु नै भएको थियो। त्यो चाहिँ अहिले चाहिँ गाजा क्षेत्रमा युद्ध चर्किरहेको छ र इजरायल लगायत इजरायलले चाहिँ बमबार्डिङ गरिरहेको छ गाजा क्षेत्रमा र गाजा क्षेत्र हमासले चाहिँ त्यो फोटो सार्वजनिक गरेर अलि धम्काउने, अलि थ्रेटन टाइपको दिएको तस्बिर हो त्यो।
इजरायलले। इमोसनल ब्ल्याकमेल जस्तो।
हजुर, इमोसनल ब्ल्याकमेल जस्तै गरेर उहाँले त्यो तस्बिर आउट गर्नुभयो। राजनीतिमा म त्यति खासै ऊ त छैन र उस्तै भन्नुपर्दा हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।